नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा कुवेतबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, कुवेतमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, कुवेतको कुन कम्पनीबाट डिमान्ड आएछ, के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलरी कति छ, यो डिमान्डको इन्टरभ्यू कहिले हुन्छ, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेको थियो, डिमान्डको लट नम्बर के हो, सम्पूर्ण जानकारी यो भिडियोमा दिन्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन कुवेतको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ कुवेतमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ दियार पब्लिक फेसिलिटी म्यानेजमेन्ट CO। Approval मिति देखाइरहेछ पूर्व स्वीकृति मिति 2081 साल 5 महिना 20 गतेमा यो डिमान्ड नेपाल गभर्नमेन्टबाट अप्रुभल भएछ। त्योभन्दा पहिला पनि अप्रुभल भएको थियो, 2080 साल 4 महिना 29 गतेमा नै डिमान्ड अप्रुभल भएको थियो, तर केही कारणले यो डिमान्ड पेन्डिङ थियो। त्यही भएर यो डिमान्डलाई फेरि नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ र अप्रुभल मिति देखाइरहेछ 2081 साल 5 महिना 20 गते, भादोको 20 गतेमा फेरि यो डिमान्डलाई अप्रुभल दिएछ। त्यसमा चाहिँ यसको लट नम्बर जुन छ त्यो लट नम्बर देखाइरहेछ 290808, 290808 लट नम्बर छ। तपाईहरु डिमान्ड चेक पनि गर्न सकिन्छ। कामदारको पदमा लेखेछ 1 नम्बरमा बडीगार्डको लागि 20 जना पुरुषको माग छ, सेलरी 140 केडी हुन्छ, नेपाली करेन्सीमा 61,575 रुपियाँ। 2 नम्बरमा लेखेछ क्लिनर चाहियो 37 जना पुरुष 18 जना महिला, सेलरी 90 केडी हुन्छ, नेपाली करेन्सीमा 39,585 रुपियाँ। 3 नम्बरमा लेखेछ लाइट ड्राइभर चाहियो हैन, जीसीसी लाइसेन्स भएको 2 जना पुरुषको माग छ, सेलरी चाहिँ साथीहरू 140 केडी, नेपाली करेन्सीमा 61,575 रुपियाँ। 4 नम्बरमा लेखेछ सेक्रेटरी गार्डको लागि 30 जना पुरुषको माग छ, सेलरी 130 केडी हुन्छ, नेपाली करेन्सीमा 57,175 रुपियाँ। यो चाहिँ साथीहरू बेसिक सेलरी छ। 8 घन्टा ड्युटी गरेपछि यति सेलरी दिन्छ। ओभर टाइम चाहिँ फिक्स गरेको छैन, ओभर टाइम कम्पनीमा चल्छ भने दिन्छ, चल्दैन भने दिँदैन, त्यो कुरा यसमा फिक्स गरेको छैन, तर कम्पनीको नियम अनुसारले ओभर टाइम दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ। वार्षिक बिदा पनि कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब यो पेपरमा अझै कुरा लेखेछ, अन्तर्वार्ता हुने स्थान संस्थाको कार्यालय काठमाडौँमा मिति 2081 भादो 25 गतेको यो डिमान्डको फर्स्ट इन्टरभ्यू छ। त्यस्तै यहाँ चाहिँ लेखेछ कास्की बाजेको सुकुवा हैन, बाजेको सुकुवा नागढुङ्गा पोखरामा मिति 2081 भादोको 26 गते इन्टरभ्यू छ। त्यस्तै झापा बिर्ता मोडमा सिपी होटलमा मिति 2081 भादोको 28 गते इन्टरभ्यू छ। त्यस्तै यहाँ चाहिँ कपिल वस्तु शङ्कर होटलमा मिति 2081 भादो 30 गतेको यो डिमान्डको इन्टरभ्यू छ। अब तपाईहरु यो ठाउँबाट कुनै ठाउँबाट पनि यो डिमान्डको लागि अप्लाई गर्न सकिन्छ। यहाँ चाहिँ यो मेन पावरको डिमान्डको जुन मेन पावरमा यो डिमान्ड आएछ, मेन पावरको सम्पूर्ण डिटेल तल देखाइरहेछ। मेन पावरको नाम रहेछ Target Consultants Human Resource Private Limited र यो मेन पावर एजेन्सी रहेछ सिना मङ्गल 9 शम्भु मार्ग काठमाडौँ नेपालमा। र यसको जति कन्ट्याक्ट नम्बर छ दुई तिनवटा, त्यो सबै कन्ट्याक्ट नम्बर तल सो भइरहेछ। तपाईहरु यहाँबाट पनि कन्ट्याक्ट नम्बर उठाएर यो मेन पावरसित चाहिँ टार्गेट मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ। साथीहरू, आजको यो भिडियोमा कुवेतको एउटा डिमान्ड म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। तपाईहरुलाई साथीहरू भिडियो चाहिँ राम्रो लाग्यो होला भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.